यो सुसी। जापानमा फलफुल खानु भने लास्टै महँगो छ। टल गाईको मासु यहाँ छ, कुखुराको मासु यता छ। ए मानका मान, मानका मान निकाल्यो केटोले। यहाँ अब जापानमा धेरै जस्तो स्टुडेन्टहरूले कपाल आफै काट्छन् होइन। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ रेडी भएर म कलेज जाँदैछु। अब आज चाहिँ योभन्दा अगाडिको भिडियोको जस्तो सबै देखाउँदिनँ, किनभने सधैँ एउटै हेर्न मजा नि आउँदैन। त्यही भएर आज अलि के डिफ्रेन्ट कुरा भयो भने देखाउँछु होइन। अब हुन त सधैँको टाइम टेबल त्यही नै हो। ल अब चाहिँ म निस्केको यहाँबाट, ढिलो पनि भइसक्यो, लास्ट जाडो बढिरहेछ अहिले। सबैजना सुरक्षित बस्नु होला भन्न चाहन्छु। सेट भयो नि त यहाँ, ट्याक्क म पुग्ने बित्तिकै रातो भयो क्या। त्यही भएर अब यसो एकछिन बटन थिचेर अनि चाहिँ क्रस गर्नुपर्छ। छिटै खोल्छ होला बटन भएको ठाउँमा त, बटन नभएको ठाउँमा हो गाह्रो हुने। क्रिसमसको लागि यहाँ चाहिँ बबाल सजाएको रहेछ, दामी। अब यहाँभित्र छिर्नु पऱ्यो। यस्तो यस्तो हुन्छ गेमहरू। यहाँ यो खान्जी बा लेख्ने के को खान्जी हो। अनि त्यसपछि टेस्ट हुन्छ, अनि एउटा सेन्टेन्स बनाउने त्योबाट, अनि ग्रुप बनाउँछ। हाम्रो ग्रुप चाहिँ यति छन्। अनि त्यसपछि अर्को बी ग्रुप उता, सी ग्रुप उता, डी ग्रुप उता, चारवटा ग्रुप छन्। एकदम म चाहिँ यहाँ छु, सरले उनीहरूले लेखिरहेछन्, म चाहिँ मजाले यहाँ बसिरहेको छु, उनीहरूले लेखेको हेर्दैछु। यसो हेऱ्यो बस्यो, काम छैन, इन्जोय छ, रमाइलो छ नि। उनीहरू लेख्दैछन् यहाँ मेरो साथीहरू। हाम्रो यहाँ जापानमा चाहिँ आफू पढेको क्लास आफै सोझी हानेर घर फर्किनुपर्छ, त्यही भएर म सोझी हान्दैछु। रमाइलो एकदम। अहिले चाहिँ रुम फर्किँदैछु म। साथी चाहिँ उहाँ पछाडि छ। अब एकछिन उसको ब्याङ्कको कामको लागि जानुपर्ने छ ब्याङ्कमा। आज फेरि अर्कै बाटो आएको, त्यो सधैँ हिँड्ने बाटोमा चाहिँ काम चलिरहेको छ, त्यही भएर अर्कै बाटो चाहिँ आएको आज। ब्याङ्क जान पनि नजिक पर्छ यताबाट, त्यही भएर। यस्तो काम चलिरहेको छ यहाँ। फेरि काम फेरि यहाँ सुपर फास्ट हो, एकदम छिटो छिटो हुन्छ, हाम्रो नेपालको जस्तो ढिलो हुने चाहिँ हुँदैन। ल अब साथीसँग चाहिँ जानु पऱ्यो, उसको ब्याङ्कमा जानुपर्ने छ। अहिले हामी गएकोबाट फर्केर यहाँ ब्याङ्कमा पैसा निकाल्न आएको छौँ। ऊ साथीले निकाल्दैछ पैसा, मेरो त स्यालेरी आएको छैन, उसको स्यालेरी आएको छ। ए धनी छ नि केटो हो, निकाल्यो केटोले स्यालेरी। अब ड्याङ्ग मलाई पनि सापट दिन्छ, मेरो चाहिँ आएको छैन, उसको चाहिँ स्यालेरी आइसक्यो। उसको 15मा आउँछ, मेरो 25मा आउँछ। अब केटोले कार्ड निकाल्यो।
खत्तम भयो नि त, सर्लक्कै लाएर 1 लाख रुपियाँ घाटा भयो नि त खातामा।
आमामामामा। है
मनी मनी
त्यो धन छ नि त हौ पैसा। आमामामा, मानका मान, मानका मान, ओहो
धनी त
एकदम मानका मान, मानका मान निकाल्यो केटोले।
मेहनतको फल मिठो हुन्छ, यसरी निकाल्न सकिन्छ आफ्नो पैसा।
रमाइलो छ। मेरो चाहिँ स्यालेरी आएको छैन, मेरो 25 तारिकमा आउँछ, उसको 15मा आउँछ। ल अब साइकल चलाउनु पऱ्यो, अब यसो सामान किन्न जानु छ, अब सुपातिर जानु पऱ्यो। ल जापानमा तरकारी र फलफुल पनि लास्ट महँगो छ। एकदमै फेमस यो सुसी माछा, यहाँ सबै माछाको नेकको काँचो मासु, यो सबै मासुको स्टल। गाईको मासु यहाँ छ, कुखुराको मासु यता छ। ए लास्ट महँगो छ यार, कुखुराको मासु ल्याउँ भनेर आएको। यहाँ एकदम सस्तो भने रक्सी है, ए पुरै रक्सीको लाइन। अहिले चाहिँ हामी सुपा गएर आएको चामल किन्नलाई। चामलको रेट देखेर यस्तो जाडोमा नि पसिना आयो होइन,
अलि बढेछ भने लास्टै महँगो यार।
लास्ट महँगो यार। अब अर्को सुपामा जानुपर्छ, त्यहाँ सस्तो छ कि भनेर। यहाँ त जहाँ जहाँ सस्तो छ त्यही त हेर्नुपर्छ, गाह्रो छ नि,
यहाँ फेर्न पनि गाह्रो छ गाइजहरू, खानालाई दुःख गर्नु
लास्ट गाह्रो छ यहाँ, महँगो त्यस्तै।
रुम भाडा त्यस्तै, बत्तीको बिल यहाँ
फेरि आयो भने नि
15-15 दिनमा यार।
तिर्दा तिर्दा दुखिसकेँ।
कसरी तिर्नु यहाँ पैसा कमाए पनि कति 10,000 आछ।
कति आयो कमै आयो अहिले 10,000।
अहिले अब कलेजबाट रुममा पुगिसकेँ। सामान किन्न जाउँला भनेको अल्छी लाग्यो। अब साँझ कामबाट फर्किने बेला चाहिँ जान्छु। टक्क लगाएर सामान किनेर आउनुपर्छ आज। लास्ट महँगो छ सबै सामान। देखाउँछु साँझ म के के किन्छु भनेर, कति खर्च हुन्छ भनेर। टक्क लगाएर नुहाउनु लाग्यो, नुहाइसकेपछि खाना खानु पर्ला होइन। अनि गिजर चालु छ कि नै पहिला चेक गर्नु। ए गिजर चालु छ नि? ए चालु नै रहेछ। जाडो छ नि त, तातो पानीले नुहाउनु पऱ्यो। अनि त्योभन्दा अगाडि टक्क लगाएर जुङ्गा त अब हिजो काटिसकेँ, आज चाहिँ कपाल काट्नुपर्छ। त्यही पनि अब जुङ्गा टक्क हल्का मिलाऊँ न। यहाँ अब जापानमा धेरै जस्तो स्टुडेन्टहरूले कपाल आफै काट्छन् होइन। अनि अब मैले त आफै काट्छु। टक्क काट्ने भनेको नै यति यति हो, योभन्दा माथि गयो भने फेरि बिग्रिन्छ। अब टक्क यहाँको दारी मिलाउनुपर्छ। काममा त केही भन्दैन, त्यही पनि आफूलाई अलि लामो भयो भने यहाँ अर्कै लाग्छ। अब टक्क कपाल काट्नु पऱ्यो। ऐना उता छ, अब त्यहाँ मोबाइल राख्ने चाहिँ छैन, त्यही भएर काटेर यसो देखाउँछु नि त म। अहिले चाहिँ अब कपाल पनि काटियो, जुङ्गा दारी पनि मिलाएँ, कपाल चाहिँ टक्क यति हो मैले काट्ने। अब योभन्दा माथि गयो भने त फेरि बिग्रिन्छ, त्यही भएर टक्क यति काट्यो बस, आफूलाई आनन्द हुन्छ, काटे जस्तो पनि भयो। अब यताको चाहिँ पालिरहेको छु, अब कहिलेसम्म पाल्छु। अब टक्क लगाएर नुहाउनु पऱ्यो, नुहाएर चाहिँ खाना खानुपर्छ। नुहाउनु फेरि धेरै टाइम लाग्दैन मलाई। नुहाएर पनि सकियो। नुहायो भने कपाल चाहिँ बेग्रिन्छ क्या लास्ट, त्यही झ्याउ लाग्छ मलाई। अब खाना खाने बेला भइसक्यो, अब खाना खानुपर्छ।
हे मित्रहरू, हाम्रो चाहिँ बिहानको सुरुवात यसरी भात सुँगुरको मासु साथ चट्टै तातो भातसँग स्राप हुँदैछ। आफ्नै वरिपरि छेउछाउको पसलबाट ल्याएर बनाएको है हजुर।
अनि उसको र मेरो चाहिँ खाना खाने समय हुँदैन धेरै जस्तो। जुन दिन बिदा पर्छ त्यो दिन चाहिँ हामी सँगै खान्छौँ, किनभने उसको काम गर्ने टाइम र मेरो काम गर्ने टाइम फरक भएको भएर अलि मिल्दैन। बिदा भएको दिन चाहिँ मजाले सँगै बसेर खायो, रमाइलो होइन दाजुभाइ।
सात समुद्र गाउँलेहरू सुदूरपश्चिम, उत्तर दक्षिण, पूर्व पश्चिम जहाँबाट भए नि हेरिदिनु होला
अरू
भन्न चाहन्छु म चाहिँ।
ल अब हामी खाना खाँदैछौँ, खाना खाएर भेटौँ है त मजाले। एकदम रमाइलो मान्छे छ ऊ, एकदम रमाइलो गर्छ। उसलाई चाहिँ दिइराख्नुहुन्छ अब मेरो भ्लगमा, रमाइलो गर्ने मान्छे उयो। अब भित्र चाहिँ भिडियो खिच्न नपाउनु रहेछ, त्यही भएर मैले भित्र भिडियो चाहिँ खिचिनँ होइन। सानो सानो क्लिपहरू चाहिँ यसो खिचिएको छु। आमामामा यस्तो लास्ट महँगो छ क्या जापान। भर्खर कति थोरै सामान ल्याएको, त्यही पनि 3700 हो कि कति सक्यो। अहिले रुममा गएर देखाउँछु के के ल्याएँ भनेर, अनि कति कति खर्च भयो भनेर। अब रुम जाँदैछु। मेरो साइकल यहाँ छ यो, अनि त्यसपछि म यहाँ छु। टक्क लगाएर अब रुम गइन्छ। अनि त्यसपछि के के सामान किने भनेर देखाउँछु। खाना बनाउनु पर्यो। भर्खर म सामान किनेर रुममा पुगेँ होइन। मैले के के किनेँ म देखाउँछु। एउटा उयो चामल 5 केजीको, कता लेखेको छ 5 केजीको, यहाँ 5 केजीको होइन। अनि यसलाई पर्यो कति पर्यो भनेपछि 3216 पऱ्यो होइन ट्याक्स। अनि यति मासु, यति मासु यसलाई 398 विथआउट ट्याक्स हो, 429 विथ ट्याक्स। अनि त्यसपछि यति सागलाई पऱ्यो 107 चाहिँ विथआउट ट्याक्स, विथ ट्याक्स चाहिँ 115 पऱ्यो। अनि टोटल मेरो कति लाग्यो? 3763 रुपियाँ लाग्यो मेरो। यति यति सामान ल्याएको। कति महँगो छ यति सामानहरू चाहिँ थाहा पाउनुहोस् होइन। अब भन्नेले त ए जापान छ पैसा कमाउँछ होला टन्नै भन्छ, पैसा ए जापान छ 1-1.5 लाख त कमाइहाल्छस् नि भन्छ। कमाउँछ त्यति त कमाइहालिन्छ होइन, तर खर्च पनि त्यसरी नै छ। बस्ने भनेको त्यही 50-60, 50-60 होस्टेल फी, बत्तीको फी तिर्दा, अनि त्यसपछि अनि यो सिमको चार्ज, अनि यो खानेकुराहरू गर्दाखेरि चाहिँ बस्ने भनेको त्यही 50-60 हजार मात्र बच्छ, अरू सेभिङ केही गर्न सकिँदैन एउटा कामले। अब अहिले चाहिँ मैले एउटा मात्र काम गरिरहेको छु अहिलेसम्म, आएको 7-8 महिना भइसक्यो, एउटा कामले धानिरहेको छु अहिलेसम्म चाहिँ। अब टक्क लगाएर भात बनाउनु पऱ्यो, खानु पऱ्यो, भोक लागेको छ, भर्खर कामबाट आएँ। अब सुत्ने बेला भइसक्यो, भर्खर खाना खाएँ, कामबाट आएर खाना पकाएर खाना खाएर अब सुत्छु। अब अर्को दिन भेटौँला त। जापानिज चरा, यिनीहरूले पनि जापानिज बुझ्छ होला है। त्यो मसान घाट छ यहाँ, जापानको मसान घाट हो यो। हाम्रोमा त जलाउँछ नि त, यहाँ त गाड्छ, त्यही भएर अनि गाड्ने ठाउँ, मान्छे गाड्ने ठाउँ। यहाँ बाँध्न चाहिँ नहुने हो, म बाँधेर हिँडिदिन्छु, किनभने यहाँ चाहिँ बवाल साइकल चोरी हुन्छ क्या, अरू केही चोरी हुँदैन, साइकल चाहिँ डेन्जर चोरी हुन्छ। हाम्रै गएकोबाट मेरो साथीहरूको दुई तिनजना साथीहरूको साइकल चोरी भइसकेको छ गएकोबाट। यहाँ अरू चिज चाहिँ केही नचोर्ने, साइकल चाहिँ गायब हानिदिने क्या। अब यहाँ बस्ने ठाउँ छ, त्यहाँ बसेर गएर खानुपर्छ, अनि त्यसपछि चाहिँ निस्किनुपर्छ। यहाँदेखि बब्बाल भ्यू देखिन्छ, ए समुद्र, ए जहाज, ए जहाज, ए यस्तो छ यहाँ। टक्क यहाँ बस्दै भ्यू हेर्दै खानुको मजा नै छुट्टै छ। तर सुरु सुरुमा रमाइलो, पछि त दिक्क लाग्छ। मलाई पनि सुरुमा आउने बेला ओहो समुद्र, आमामामा वरिपरि समुद्र क्या रमाइलो जस्तो हुन्थ्यो। अनि पछि आइसकेपछि चाहिँ के पो, यहाँ काममा जाने बेला समुद्र, गएको जाने बेला समुद्र, कहीँ निक्ल्यो समुद्र, साथी कहाँ भेटौँ समुद्रमा आऊ, साथी कहाँ जाउँ समुद्र जाउँ, त्यो हुँदा हुँदा फ्रस्ट्रेट हुने रहेछ क्या। देख्दा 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 एकदम फ्रस्ट्रेट हुने रहेछ एउटै चिज देख्यो भने। त्यही भएर अहिले चाहिँ दिक्क लाग्छ मलाई, त्यही पनि राम्रो छ सिन। खानु यत्तिकै 250, कति महँगो छ। अब आजको लागि यति नै। अनि यो भिडियोमा चाहिँ मैले 2 दिनको मिलाएर हालेको छु। एक दिनमा अब कहाँ जानु के गर्नु भन्ने हुन्छ नि त। अब एक दिन सधैँ यही रुटिन हो क्या, यहाँ आइसकेपछि रुटिनै त्यही छ, एउटा फर्स्ट भ्लग चाहिँ छ त्यही हो रुटिन, त्यही पनि हल्का हल्का एक्स्ट्रा केही गर्नु खोजेर चाहिँ त्यो क्लिप देखाएको, 2 दिनको मिलाएर हालेको छु। अनि त्यस्तो पहिलाको जति मैले बोल्न पनि अलिक कन्फिडेन्टली बोल्न सकिरहेको छैन। अब पहिला चाहिँ ए मजाले बोल्ने हुन्थ्यो, तर अहिले चाहिँ बोल्ने बेला बिचबिचमा अड्केको छु। अनि त्यही हो, सपोर्ट गरिदिनु होला। फेरि अब भिडियो चाहिँ लगातार हाल्ने कोसिस गर्छु म। अनि एउटा कुरा, योभन्दा अगाडिको फर्स्ट भिडियोमा चाहिँ धेरै नै माया देखाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सपोर्ट गर्नुभएको छ, अनि सब्सक्राइब पनि गर्नुभएको छ। अनि त्यही हो, फेरि भिडियोहरू लगातार आइरहेको छ। अनि सब्सक्राइब गर्न नबिर्सनु होला, कमेन्ट गर्न नबिर्सनु होला, लाइक गर्न नबिर्सनु होला।
अनि त्यसपछि टक्क एउटा मिठो कमेन्ट चाहिँ छोडिदिनु होला। अनि त्यसपछि भिडियो बनाइराखौँ जस्तो हुन्छ नि त। अब आजको लागि यति नै। अब अर्को भिडियोमा भेटौँला। Bye bye, have a good day, peace out, Jay Nepal.